अहिले।
नरोए दिदी ओइ, छ्याट, मर्ने मरेर गइसक्यो, तपाईँ रोएर हुन्छ यहाँ लाइभमा बसेर।
नरुनु कविता सिस्टर, रुने।
मलाई के दाइले यसरी भोइस रेकर्ड पठाएको थियो कि फर्स्टमा हेर है, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ, अनि मैले सेभ गरेको रहेछु, अनि मलाई रेकर्ड पठाएको रहेछ कि यस्तो सुन है, यहाँ म्युटमा बस त।
हजुर बुनु, कविता बुनु, म रोहित दाई हो क्या है, मैले तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु ल।
फ्रेन्ड रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर ल बुनु, म रोहित दाई हो के भनेर भोइस गर्नुभएको थियो क्या नि, मैले त्यहाँदेखि चिनेर उ गरेको। अनि यो सुरजको मरेको बुवा आमाको लास बनाएर कुदाइदिने त त्यही रोहित दाई हो नि।
भयो दिदी।
मरेको मान्छेलाई कुदाएर केही नि हुन्न, छोड्दै हो क्या बिचरा, जाने गइसक्यो उसको कुरा के।
मलाई के यता सुन न, भगवती सिस्टरमा इक्जाम खेलिरहेको थिएँ, अनि म गएँ होइन, त्यहाँदेखि राम्रो बोल्यो, ए त्यो जानकी भन्ने, त्यो जानकीलाई मैले पाइप खोलेर देखाइदिन्छु होइन, मैले मजा मजाले खोल्नु खोल्नु पाइप खोल्नु भनेको फल्लकै खोलिदिएँ त, फल्लकै खोलिदिएँ, ल हेर भनेर। अँ हो भगवान् कसम, मलाई आज बहुत रुनु मन लाग्यो।
लाइफमै
अँ लाइफमा भगवती सिस्टरको लाइफमै हो, भगवती सिस्टर जिउँदै हुनुहुन्छ।
कविता सिस्टरको सोध्ने तरिका।
लाइफमै
छोडिदिनु छोडिदिनु जानकी दिदी, अब मान्छे गइसक्यो, उहाँको नराम्रो विगतको कुराहरू नकोट्याइदिनु।
अनि जानकी रोएर आँखै सुनाइछि। मान्छेलाई माया हुन्छ नि त, जे भए नि हिजोको दिनमा त्यस्तो बेजत गरे पनि आजको दिनमा यो खबर सुन्दाखेरि माया लाग्दैन? हामीमा मानवता छ नि त।
हुन्छ नि, हामी नेपालीको त्यही त हो बानी, जिउँदो हुँदैन हामी यताउति गर्छौँ, मरेपछि सब एक हुन्छौँ, थाहा छँदैछ नि नेपालीको बानी यस्तै हो।
रोहित जिउँदै हुनुहुन्छ हो अरे।
म मऱ्यो भने नि सबै यस्तरी नै रुन्छन् होला है।
रुन्छन् रुन्छन्,
बोल्नु न है।
तँलाई गाली गर्ने मान्छे पनि रुन्छन्।
पागल बोलिरह पागल फेरि।
नभन्नु न, आज यहाँ टेन्सन तनाव भएका बेला फेरि मर्ने कुरा गर्ने क्या।
साँच्चै भने मलाई त मरम मरम जस्तो लाग्यो अहिले त।
अब त कसैले कसैलाई गाली नगराओ है, नगराओ।
दिपा सिस्टरले
हेर अब हामीलाई पो माया दिन्छ, माया लाग्यो, कतिले त कति खुसी भयो होला नि त।
दिपा सिस्टरले पछाडि भाइलाई सम्झाउँदाखेरि कति राम्रो लाग्छ हो।
म त भएन, मलाई म त
कसले भन्नुभएको म मन पर्छ भनेर?
खुसी भए कि म भन्दिनँ, मलाई थाहा छ।
मैले माफ गर्नु के अरे, मलाई माफ गरिदे ल, मैले तँलाई यस्तो गाली गरेँ, छोराको छोरा बाबत पनि लगाएँ, मलाई माफ गरिदे, नतडप ल भन्दै।
भयो भयो दिदी, मरेको साँच्चै नै।
छ्या।
फेरि कस्तो युट्युबतिर पनि छैन क्या त्यो न्युज, दिँदैन रहेछ है उताको सरकारले यसरी हाल्नु।
ओइ साउदीको न्युज, साउदीमा भनेको कतै कोही पनि छिर्न दिँदैन के, अलाउडै छैन।
होइन, यता सुन, साउदी कुवेत भनेको यता सुन सुरज, साउदी कुवेत भनेको मुस्लिम कन्ट्रीमा मेरो साथी यहाँ ढलेछ भने मैले पानी दिन मिल्दैन, पानी दिन मिल्दैन, तरप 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 तर्पियो, तर्पिएर जबसम्म पुलिस आउँदैन तबसम्म हामीले छुन मिल्दैन,
है।
गाली गर्नेको मुखमा किरा परिजाओस् रे रौ, कसलाई भन्नुभएको नि यस्तो शब्द?
यस्तो कानुन छ यहाँ। म मऱ्यो भने नि
भगवान, हामी यति गाली खाने मान्छे, यति नराम्रो गर्ने मान्छेले त उहाँ रुएर बिचरा कस्तो गर्नु भएको छ, तपाईँ त के
मैले झन् होइन, उहाँको यदि झुटो झुटो होस्, जिउँदो हुनुहोला, उहाँ झुटो होस्, भगवान् म प्रार्थना गर्छु होइन, उहाँलाई केही पनि नहोस्। मैले जति कति गाली, मलाई त छोरासँग सुतेर आएको पनि भन्नुभएको थियो, तर पनि भगवान् म यति रोज्छु आज हेर्नु आँखा सुन्नु।
भयो भयो भयो, नरुनु धेरै, त्यो आँखा त्यो सुन्ने बेखा त्यो अब क्यामेरा अफ गर्नु।
नरुनु अब, रोएर के गर्ने रहेछ।
त्यही हो, भाउजूलाई एकदम धैर्य धारणको शक्ति दिउन्, बुढी आमा हुनुहुन्छ अरे होइन।
होइन
तर के मान्छेको बोली कस्तो अचम्मको हुँदो रहेछ नि। मैले झुट झुट बोले भए यही गाडी एक्सिडेन्ट भएर मरिहाल्नु परोस् बहिनी भन्नुहुन्थ्यो क्या, त्यस्तो बोल्नुहुन्थ्यो क्या मलाई नि।
मेरो मान्छे
धेरै कसम खाने क्या त्यो दाइले, एकदमै धेरै कसम खाने।
अँ, मैले झुट बोलेको भए यही गाडी पल्टेर मरिजाउँ कविता बहिनी म भन्ने के जहिले नि, उसको बोलीको थेगै हो कि त्यस्तो जहिले भन्ने, नाटक नगर्नु है भनेर कराउँथे।
तर अरू त भन्यो भने दिदी पाथी भाराको कसम धरी खाने नि, जहिले नि पाथी भाराको कसम,
अँ
अँ, भगवानको झुटो कसम के खान्छ?
खालि खालि पाथी भाराको कसम, मैले यो गरेकै हो भन्ने।
हो नि रिना प्यारी।
त्यही भएर मैले चाहिँ जानेछु कसम खान, तिम्रो भुँडी फुटेर मै मर्न पर्यो।
यो रिनाले मलाई किन अनफलो हाने कि साथी बनाउन नि मिलेन।
रोहित के थरी हो? रोहित तिमल्सिना हो।
अझै हो दिदी हाम्रो।
जस्तै लागे छैन क्या कविता सिस्टर।
अगाडि भाइ, अगाडि भाइ, अब कसैलाई गाली नगर भाइ, कसैलाई
हजुर हजुर।
यति हो, रोहित जिउँदै हुनुहुन्छ अरे।
ए म दिदी कसम म चाहिँ मैले भने नि।
के भनेको यो परिवर्तनले?
यो परिवर्तन भन्ने आइडीलाई लिएर त नानी, म तल छु, यति हो,
नगर हेर, कसैको गोली लाग्छ, कसैको गोली लाग्छ,
तपाईँ चेपपिटी नबोल्नु न, हो भने के प्रमाण छ लिएर आउनु न, यत्रो रोइराखन् सबैजना।
रोहित जिउँदै हुनुहुन्छ भनेर कमेन्ट गर्दैछ।
कसैको गोली लाग्छ, कसैको गाली लाग्छ, त्यसरी नभन।
होइन होला दिदी,
अब कसैलाई गाली नगर, त्यसरी
कसम दिदी
परिवर्तनलाई तान्नु अरे।
राम्रो
आजबाट न तपाईँको भुँडी फुटेर मै मर्न परोस्, म आजदेखि कसैलाई गाली गर्दिनँ, कसैलाई गाली गर्दिनँ।
भगवान्, हेर मेरो भुँडी फुटालिदियो। के
होइन हो, कसम खान मैले जानेको छु नि।
आफूलाई
मलाई त्यो यो होइन, मैले के भन्छ यत्रो 1600 जना साथीहरू हुनुहुन्छ होइन, रोहित दाईको घटनामा साह्रै मन दुखेको छ।
मेरो भुँडी कहाँ फुट्यो?
दुःख त उहाँले सबैलाई दिनुभएको हो होइन, एकदमै नराम्रो त सबैलाई गर्नुभएको, तर पनि हामीमा मानवता छ, माया एकदम लागेको छ होइन। तर एउटा मान्छे चाहिँ मरे हुने भन्ने मलाई ठुलो मलाई उ छ क्या, एउटा मान्छे छ जुन मान्छे केटा मान्छे हो, त्यो मान्छे चाहिँ मरेको दिन म अहिलेसम्म सुँगुर राँगा खाएको छुइनँ, तर म सुँगुरै खान्छु त्यो दिन।
मलाई थाहा छ, मलाई पनि त्यही छ, मलाई पनि एउटा मान्छे माफी दिँदैन जिन्दगीमा कहिले त्यो मान्छे
तर त्यो मान्छे मर्न पनि सक्छ के, त्यो सबैको
कसको
त्यसलाई मैले जिन्दगीमा माफी
उसको नाम हो,
बोलेरै त्यो मुटु कलेजो सबै पाकिसकेको हुन्छ।
दिँदैन भगवान् कसम।
उसको आइडीको नाम छ रोहित, रोहित छ है, रोहित छ,
त्यो मान्छेलाई मैले माफी
म राखिदिन्छु आइडी नाम राखिदिन्छु, पक्नु।
रोहित, रोहित मात्रै छ। अब ओरिजिनल नाम त अब हरिशरण तिमल सिन्हा हो के अरे।
के तेरो आइडी अरूले चलाउँछ क्या सुरज, किन र?
ल यही हो आइडी, मेरो कमेन्ट पिन गर्नु त।
अरूले चलाइरहेको छ त्यो आइडी।
मेरो कमेन्ट पिन हुँदैन, आफूले आफूले गर्दा हुँदो रहेछ।
कस्तो है, हामी यत्रो जना साथी छौँ, त्यति रोहित तिमिल्सिनाको ऊ पनि रहेनछ क्या, एउटा आइडी केही पासपोर्ट कपी केही छैन क्या कोहीसँग है।
बोर्डले गर्ने हो त मेरो कमेन्ट पिन।
नै नि अहिलेको अहिले हुन्छ यस्तो यो मन ढुकढुक ढुकढुक त हुँदैन।
यो के भनेको होला है, यो रोहित नेपालमै हुनुहुन्छ भन्नुहुन्छ, यो के भन्नुभएको?
तारा पौडेल तपाईँ कहाँ हुनुहुन्छ? रोहित नेपालमा हुनुहुन्छ भनेको दिदी, त्यो हाम्रो यो रोहित त्यो झापामा गेम खेल्ने यो मुर्दारहरू कस्तो फ्याक आइडीबाट बोल्न आछन् भनेको के? रोहित तिमल सिन्हाको कुरा गरे, रोहित त्यो गेम त्यो झापाको के राई हो कि के हो को कुरा हो?
त्यो त धरानको हो, झापाको होइन, यहाँ धरानकै हो।
अँ
त्यो त रोहित बुढा थोकी पो हो त।
बुढा थोकी हो, पागल पागलहरू भेटिन्छ।
ए सुरज त्यहाँ झापामा दाईहरूसँग भेट्न जा,
दाइले बिहान मलाई फोन गरेर रहेछ नि, मेरो फोन अफ थियो। दाइमा इलाम पुग्न म दमक आइपुगेँ भन्दै थिएँ, नभए आज म दाइसँगै हुन्थेँ यार।
बाइक लिएर आइरहेछन्।
मलाई खबर गर्नुभएको थियो, फर्किँदाखेरि निस्किने भनेको छु ल भन्नुभएको छ।
यस्ता अपराधीको चाहिँ केही घटना घट्दैन। त्यो बिर्ख विश्वकर्मा यो बरु त्यो मर्या भए कस्तो हुन्थ्यो यो रोहितको ठाउँमा।
बबिता तिमल सिन्हा माथि कमेन्ट गरेको छु त, हेर्नु त, रोहित तिमल सिन्हा भनेर।
हो नि, अर्को त्यत्रो दुनियाँको पैसा खाएर।
तारा पौडेलज्यू कहाँ हुनुहुन्छ तपाईँ?
म चाहिँ पोर्चुगलमा छु,
हजुर,
तर मैले चाहिँ साउदी कुवेत धेरै चिन्छु क्या। म पहिला
ए तपाईँ भनेपछि एनआरएनतिरको हुनुहुन्छ?
भिडियो जति सबै गाडीमा बनाएको छ हो।
हजुर,
सुरज भाइ झापाको हो भाइ म।
कुराहरू केही भन्दैन रे, अनि थाहा नै हुँदैन। यस्तो त यहाँ त धेरै गाह्रो छ, सिधै उनीहरूले उता लान्छ अरे के चौकीमा लान्छ अरे भनेर भन्दै थियो।
अस्ति तपाईँको यहाँ तनहुँको मैले फेसबुकमा नि हालेको थिएँ कि तनहुँको एउटा भाइ 20 वर्षदेखि एउटै कम्पनीमा काम गरेको, अत्तो पत्तो घरमा अत्तो पत्तो कसैलाई पनि थाहा नभएको एउटा पासपोर्ट साइजको फोटोले मात्रै चिनेको दिदी है। अब त्यत्रो 20 वर्ष दुःख गरेको मान्छेले कति पैसा पाउँछ भन्नु त? 1 लाख कति 30,000 हो कि कति हजार रियल दिएछ के उहाँको।
यो रोहितको पनि दिन्छ नि आरामको कम्पनी त सरकारी कम्पनी हो नि,
सरकारी कम्पनी भएन भनेर ठुलो कम्पनी हो कि,
ठुलो कम्पनी, साउदीको सबभन्दा ठुलो कम्पनी हो। त्यसमा नेपाली धेरै छैनन् नि।
नेपालीले भ्याकेन्सी नै पाउँदैन भने।
त्यो एकजना इन्जिनियर, दुईजना छन् इन्जिनियर, म चिन्छु क्या तिनीहरूलाई। म त्यो दाईहरू अहिले
नरोए दिदी ओइ, छ्याट, मर्ने मरेर गइसक्यो, तपाईँ रोएर हुन्छ यहाँ लाइभमा बसेर।
नरुनु कविता सिस्टर, रुने होइन।
मलाई के दाइले यसरी भोइस रेकर्ड पठाएको थियो कि फर्स्टमा हेर है, फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ, अनि मैले एक्सेप्ट गरेको रहेछु, अनि मलाई रेकर्ड पठाएको रहेछ के यस्तो सुन है यहाँ म्युटमा बस त।
हजुर बुनु, कविता बुनु, म रोहित दाई हो क्या है। मैले तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको छु ल।
फ्रेन्ड रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर ल बुनु, म रोहित दाई हो के भनेर भोइस गर्नुभएको थियो क्या नि, मैले त्यहाँदेखि चिनेर उ गरेको। अनि बोल्नु त जहिले नै भन्नुहुन्थ्यो क्या, नानी म तेरो होटलमा आउँछु, आउँदा म तँलाई बहिनी मान्छु भन्नुहुन्थ्यो कि कस्तो, तर नमिठो लाग्यो कि मलाई।
भयो रुनी होइन कि दिदी? अब यो रोयो भने फेरि अहिले फकाउन ऊ गर्न गाह्रो पर्छ। नरो त दिदी, क्यामेरा बन्द गर, क्यामेरा अफ गर भनेको।
जे हुनु त भयो।
रोहित तिमल्सिना भन्ने आइडी थियो नि हाम्रो रोहित ब्रदरको।
सबैलाई थाहा भएर पनि मलाई कसैले थाहा नि नदिएको, मलाई बल्ल थाहा।
दिदी रुनी होइन है प्लिज, यो रुन थालेपछि भयो।
अहिले आइडी जान्छ त्यो ओइ कविता,
अहिले आइडी जान्छ कि धेरै रोयो भने। क्यामेरा अफ गर भनेको,
नरुनु, किनकि नेपालको आइडी नेपालको नम्बरबाट खोलेको आइडी हो, नरुनु।
भिडियोमा रुन्दिनँ।
अब जे हुनु त भइसक्यो, अब के गर्ने, हामी रोएर फर्किनुहुन्न, नरुनु
ल ओइ भिडियोमा नआइज के नानी, ओइ डिम्पल रो त नि के अडियोमा बसेर रो एकछिन, आत्माले शान्ति पाओस् भनेर रो।
मैले झन् गाली गरेको हो थाहा छ मैले बुनुको लागि।
क्यामेरा अफ गर।
लु धित मरुन्जेल र अब सबैजना अब के गर्नु के भन्नु र, अब मान्छे फर्केर आउँदैन, मान्छे फर्केर आउँदैन।
नरुनु नरुनु।
अब रो धित मरुन्जेल, त्यसपछि अनि मन शान्ति हुन्छ।
यस्तो हो कि फर्केर नआए पनि मैले झन् 2 महिना पहिला गाली गरेको दादा, मलाई सराप नदिनु होइन।
मलाई नरुनु है कस्तो जे लेखेको छ त्यही भोग्नु पर्छ, जे लेखेको छ त्यही भोग्नु पर्छ।
बास होस् होइन भगवान्, मैले यो कुरा सत्य मानेको पनि थिएन कि कसम।
मलाई यो बाटोदेखि अगाडि नै सम्झाएको नरौ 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 है नरौ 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 नरौ, त्यो लेखनको लेख्नु भोग्नै पर्छ मान्छेले।
यस्तो भयो कि कसम भनेको होइन। जति गल्ती भए पनि यार मान्छे हो होइन, लास भए पनि नेपाल जान्थ्यो होला होइन।
जान्छ कि जान्छ नेपाल त उसले अब उहाँ नेपालमा ओडामा गइसके अरे उसको ऊ निकाल्ने भनेर।
होइन भए पनि दादा मरे पनि एक दिन हामी पनि मर्ने होइन, लास भए पनि नेपाल जान्थ्यो कि, जलेर खरानी परदेशको ठाउँमा भयो कि।
कस्तो है, कसको सराप कसको गाली है, मान्छेको जिन्दगीमा सराप गाली कसको के हेर त।
त्यही भएर जानकी दिदी आजबाट मैले छोडेँ, साँच्चै छोडेँ, म बोल्दिनँ अब।
कस्तो भन्थ्यो यार। मैले पनि हुन्छ नि, मैले पनि एउटा चित्त दुखाएको मान्छे हो, मलाई यस्तो भनिस् भनेर मैले पनि केही कुराहरू उसलाई भनेको थिएँ।
कविता अहिले रुँदा रुँदै बेहोस हुनलाई किन चाहिँ रुनु पर्छ? अहिले म कुट्छु म त्यहाँ आएर फेरि।
आज हेर त कस्तो भयो मान्छेको जिन्दगी यसरी।
त्यही भनेको त नि कि दिदी, जहाँ के अरे दिपा दिदी अब तपाईँले सम्हाल्न पर्ने हुन्छ है। अनि त्यहाँदेखि आज फेरि ऊ पनि छैन,
होइन होला कि होइन के होइन है कविता
गणेश
ए यो
गणेश पनि छैन त्यहाँ।
जस्तो होइन
हुमी गुरुङ के के लेखेको नाटकीहरू
छोडिदियो छोडिदियो, अहिले पछि बेलुका आउँछन् कि चिन्ता नगर।
नराम्रो नलेख है, तिमीहरूलाई पनि पर्छ बुझे, नराम्रो नलेख तिमीहरूको घरमा पनि यस्तै पर्छ र तिमीहरूलाई पनि पर्छ बुझ्यौ।
सबजना मिल्यौँ आजबाट अरे विशालले। हो सबजना मिल्यौँ, अब काम छैन, हामी सबै नेपाली हो। आखिरमा यी रोहितले हिजो अस्ति के के भनेर कसलाई कसलाई गाली गरेर हिँड्नुहुन्थ्यो, आज आखिरीमा उहाँको देहान्त हुँदा सबैजना एकै ठाउँ बसेर रोएको त छौँ नि हामी।
मिल्नु पर्छ हो, मिल्नु पर्छ। म त मिलेको त्यो दाइसँग म मिलेको म त मिलेको छु त्यो दाइसँग।
कहाँ कति बेला के हुन्छ कसैको जिन्दगीमा थाहा हुँदैन है, यो जिन्दगी छोटो छ।
कस्तो दाइ आत्माले
त्यही भएर म पनि अब आजदेखि कसैलाई के भन्दैन, सबैतिर जान्छु म।
हो नि।
यस्तो हो कि सुरज भाइ, मैले पहिल्यै भन्थेँ दाइ यसरी गाली नगर्नु, कसको सराप लाग्छ कसको आँसु लाग्छ, यस्तो नभन्नु, मान्छेको जिन्दगी आफूतिर फर्किन्छ, गाडी पल्टिएर मऱ्यो भनेर यस्तो नभन्नु, आफ्नो गाली आफै फर्किन्छ।
हजुर
कति सम्झाउँथ्यो त्यो दाइलाई, हेर्नु त।
दिदी कविता दिदीलाई बोल्न लगाउनु न, बेहोस हुनुभयो क्या हो।
आजबाट सबजना एउटै लाइफमा बसौँ अरे विशालले।
छैन दिदी, दिदी
हो ठिक भन्नुभयो।
नरुनु दिदी नरुनु, चित्त सबैको दुखेछ,
ए ल भयो भयो।
टेन्सन नलिनु के कविता
हामी चाहिँ
होइन
दिदी।
परदेशमा छु होइन।
यस्तो हो के भाइ, के भने उहाँले गाली सबैलाई गर्नुहुन्थ्यो होइन, तर मलाई पनि एकचोटि मेरो पनि भिडियो चाहिँ ऊ आइडी चाहिँ बनाइदिनु भएको रहेछ, त्यसमा दिपा दिदीको अनि मेरो अनि देविकाको अनि अरूको फोटो हालेर एउटा आइडी भाइरल गर्नुभएको थियो। पछि मैले थाहा पाएँ दाइले भनेर होइन, तर त्यस्तो गरे नि मैले कहिले उहाँलाई नराम्रो नि भनिनँ के, कहिले मैले त्यस्तो नि भनेन, केही गाली पनि गरेनन् मलाई, कहिले पनि नराम्रो नि भनेनन्। अनि बहिनी तिमीलाई के चाहिन्छ भन न मैले यत्रो पैसा कमाउँछु दाइ, मलाई केही चाहिँदैन भन्थेँ क्या मैले। अनि म आउँदाखेरि तिम्रोमा आउँछु बहिनी, आउँदा के ल्याइदिनु पर्छ भने भन ल भन्थेँ। अनि दादा केही नल्याइदिनु तर आउनु भन्थेँ। अनि त्यो खबरले चाहिँ एकदम हुन्छ नि त, त्यो खबर सुन्ने बित्तिकै सबले हिजोदेखि थाहा पारेछन्, मलाई कसैले भनेनन् पनि।
मैले त यो कविताले टेन्सन मान्छ भनेर मैले त भन्दै नभनेको, फोन
अनि कस्तो
मलाई नि
गर्यो भने पनि कुरा
एकदम नमिठो
भनेको नि त दिदी।
फुस्किन्छ भनेर मैले नभनेको।
लाग्यो कि जे भए पनि मलाई बुनु नानी म रोहित दाई हो, मैले के भन्छ तिमीलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको कति भयो, एक्सेप्ट गर न, म रोहित दाई हो के रोहित दाई भन्ने। अनि म कति हप्ता दिन जति भयो भने अनि भोइस रेकर्ड छोड्ने, नानी के छ तिमीलाई, भान्जीहरूलाई कस्तो छ भन्ने, त्यसो भन्ने। मलाई कस्तो त्यो सम्झिँदाखेरि के हुन्छ नि त, अलिकति अर्कै भयो के, नमिठो लाग्यो के।
दिदी मलाई पनि अस्ति योभन्दा 3-4 दिन पहिला होइन, 4 दिन पहिला फोटो कसको फोटो ल्याएर नानी यसलाई ठोक्न बोल्नु, यसलाई ठोक भन्नुभएको हो होइन। फोटो ल्याएर मेरै लाइफमा आउनुभएको हो क्या। मलाई म झन् सहनै सक्दिनँ होइन कुनै कुरा पनि। मैले दुईजना मिल्नु भन्दाखेरि मलाई गाली गर्यो दाइले, मैले गाली गरेँ होइन।
भयो के भयो भयो, सबैजना नरुनु,